दामी देख्छु जी-वागन। रिच एरिया रहेछ नि त गाइज, रिच एरिया। म त बिटिएस देखिनँ त गाइजहरू, छुट्यो क्या। मान्छेको भिड आमामा। हेलो नमस्ते, welcome back to my another vlog guys. आज चाहिँ म आइसकेको छु है, कहाँ भनेदेखि के स्टार रोड भनेर ठाउँ, ओभर फेमस, ओभर फेमस त होइन, हल्का फेमस। मैले जस कोरियामा हेर्नुपर्ने डुल्नुपर्ने ठाउँ भन्ने छ त्यही मात्रै देखाएर थिएँ क्या। अहिले त टिकटकमा ट्याक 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 अरू त धेरै जस्तो ठाउँमा गइसक्यो नि त। अनि के स्टार रोड, के स्टार रोड भनेर लेखि आइरहेको थियो क्या, एकचोटि हेर्नु जा भन्ने टाइपको। तर त्यस्तो दामी त छ जस्तो लाग्दैन मलाई होइन, त्यही पनि म आइपुगिसकेको छु। म चाहिँ बसबाट मेरो लगभग कति आधा घन्टा जति टाढा रहेछ, त्यो नजिकै रहेछ भनेर आइहालेँ होइन। अनि बेलुका अब त्यो के अरे हाम्रो संस्थाको मिटिङ पनि रहेछ, त्यही भएर म चाँडै फर्किनु पर्ने हुन्छ। त्यसले एकछिन डुलीवरी फर्किनु पऱ्यो होइन। गाइजहरू के स्टार रोड वरिपरि चाहिँ यस्तो छ होइन। म चाहिँ 240को बस चढेर आएको थिएँ, ठ्याक्क लाएर आइपुगिसकेँ यो ठाउँमा, के स्टार रोड भन्ने ठाउँमा। यता चाहिँ केही छैन छनु त होइन। अब यो रोडको नाम के स्टार रोड किन राख्यो मलाई थाहा छैन होइन। तर उता चाहिँ अझै उता मेन त उतातिर हो, यो चाहिँ यस्तो त्यसको एरियाहरू के एकछिन एकछिन डुल्न मात्र आइदिएको। ठिकै रहेछ बस्ती चाहिँ, दामी नै रहेछ यो। यो चाहिँ कोलोनी जस्तो जस अलिकति बस्नुको लागि अपार्टमेन्ट टाइपहरूको बस्ती रहेछ। र बरै भिड छ तर यता नि कस्तो जाम हुँदो रहेछ आज त, पुरै जाम क्या, गाडीले कस्तो ढिलो ल्याइपुऱ्यायो। 15 मिनटको बाटो जस्तो थियो तर जामै जाम भएर यहाँ चाहिँ यता चाहिँ नजाम होला। उपर यता सेटलमेन्ट मान्छे मान्छे बस्दो रहेछ। त्यो चाहिँ प्राइभेट एरिया जस्तो, त्यो कस्तो भिड क्या। गाडीहरू हेर्नु न, BMW, Mercedes सबै एक्सपेन्सिभ एक्सपेन्सिभ गाडीहरू छ त बे। यो चाहिँ कियाको, यो चाहिँ कोरियाको लोकल गाडी हो। नेपालमा त यो पनि महँगो न महँगो छ। पोर्स रहेछ, रेन्ज रोभर। ओभर यहाँ के सोरुम हो कि के हो? ए पार्किङ रहेछ, पार्किङ रहेछ यहाँ। यो एरियाको पार्किङ जस्तो, तर ओभरै भिड हौ। आमा, बिएमडब्लुहरू चाहिँ लास्ट लास्ट दामी लाग्छ मलाई BMW र मर्सिडिज चाहिँ गाडीहरूमा। यो पनि ओभर दामी छ यो जेनेसिस पनि, क्लासिक टाइपको देखिन्छ यो जेनेसिस पनि, दामी छ त्यो पनि, ओभर दामी देखिन्छ। ल गाइजहरू म चाहिँ अब के स्टार रोडतिर जाँदैछु। यहाँबाट मेरो 3-4 मिनटको वाकिङ डिस्टेन्समा होला, किनकि उतै साइडमा थियो। गुच्चीको सोरुम रहेछ है। यता त गएर हेर्ने मात्र हो गाइजहरू, अरू किन्नु त सकिँदैन यहाँ गएर त। कत्रो पुरै पुरै बिल्डिङै यसकै गुच्चीकै रहेछ। वान टाइम वान टेकमा भ्लगिङ हानिदिन्छु गाइजहरू, किनकि सानो छ ठाउँ। यो त वान टेकमै सकाइदिन्छ कि। यो चाहिँ अब के छैन। ट्रेन स्टेसन पनि दामी पाराले सजाएर राखिरहेको रहेछ। त्यो वान टेकमा सकायो भने एडिटिङ गर्नु पर्दैन, केही गर्नु पर्दैन ल। अब रङ्गी चङ्गी आइसक्यो है। यो रङ्गी चङ्गी आइसकेपछि यो चाहिँ केही स्टार रोड हो भनेर यहाँबाट थाहा पाउनु सकिन्छ। यति गरेर के गरे यो पिङ्क कलर उति लेखिरहेको छ के स्टार रोड। यो के पप स्टारहरूको सिम्बल होला होइन, मैले त चिन्दिनँ पनि। ए चिन्नुहुन्छ होला यो केपप फ्यानहरूले चाहिँ, यो चाहिँ केपप फ्यानहरूको लागि चाहिँ रहेछ, मेरो लागि होइन, म कोही नै चिन्दैन क्या। ओए उता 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 सानो डलहरू राखेर रहेछ नि त फेमस भएको। अब यहाँ डल त्यो के डल रे मूर्ति टाइपको रहेछ यहाँ त्यो स्टार रोडमा। मैले चिन्ने भने पिएसवाईलाई मात्रै ग्याङनाम स्टाइलले गर्दा, अरू त म चिन्दैन। बिटिएसहरू चिन्छ अलिअलि, त्यति मात्र चिन्ने। यो चाहिँ के स्टार रोडको पुलिस हो क्या। यहाँ गाङनाम रे, ए पिएसवाईकै रहेछ यो त, यो त पिएसवाईकै रहेछ, जुन जुन चल्यो त्यो त्यसको सुरुमा रहेछ। गाङनाम लेखिरहेको छ त्यसको ड्रेसमा मोटेको। अब हेर्दै जाउँ के के को रहेछ यहाँ डलहरू होइन। के स्टार रोड भनेर यहाँ देखिरहेको छ सबै। सबैजना साँझतिर चाहिँ अलिक रमाइलो हुन्थ्यो होला यहाँ, अहिले चाहिँ दिउँसो भने दिउँसै छ नि त।
त्यही भएर त्यति केही छैन। यहाँ रहेछ मिनियटको रहेछ, यो केपप स्टारहरूकै रहेछ। यो डल, यो के भन्छ होला, मूर्ति बनाएको कस्तो सिम्बल। यो के को गाङनाम डल लेखिरहेको छ के स्टार। यति हो, यतिलाई त्यही भएर फेमस भएको। तर रिचहरूलाई चाहिँ अलिकति काम पनि हो, दामी पनि हो। यो छ होइन गाइजहरू, यस्तो यस्तो मूर्तिहरू मात्रै रहेछ यहाँ। अनि सोरुमहरू रहेछ अरू चाहिँ बेसी। यो सोरुमहरू भएर यहाँ धनी मनीहरू आएर त यहाँ सपिङ पनि हान्नु सक्छ नि त, त्यो पनि हो। गीतहरू पनि बजिरहेको छ। Flash land.
Si no le ayuda a la fábrica, el camión no está.
होइन के हो, ए के हो यो? मैले त चिन्नु पढ्नु पनि सकिनँ यार, के हो एफसी खोइ के हो यो? जस मैले के के प्रनाउन्स गरेँ होइन, जस के हो के हो त्यो, के लेखेको बुझ्दै बुझिनँ मैले। यही रहेछ गाइजहरू, के पो के स्टार रोड भनेर आएको थियो बरे। म त फेमस यहाँ एकचोटि घुम्नु चाहिँ पर्छ यहाँ ऊ लेखिरहेको थियो, त्यही भएर डुल्न आइदिएको। त्यस्तो केही रहेन रहेछ, यसै सानो यो मिकी माउस टाइपको राखिरहेको रहेछ, त्यति मात्र। छिन्ने। ल गाइजहरू, अब लगभग लगभग एन्ड एन्डमा आइपुगिसकेँ होइन म। यसको लागि यो रोड के स्टार रोडको एन्डिङतिर आइपुग्न आँटिसकेँ। अब चाहिँ म यसो चाहिँ म के गर्छु भनेदेखि गाइजहरू, अब गएर यसो कफी सफी खानु पऱ्यो होइन, अलिक राम्रो पनि फेस गर्नु, फ्रेस हुनु पऱ्यो। त्यसपछि हाम्रो त्यहाँ बेलुका मिटिङ हुन्छ भन्दैछ, त्यसपछि त्यही हो। मिस ए तर यहाँ पनि रहेछ मोडलहरू, को को रहेछ यहाँ मोडल भन्नाले को कुन चाहिँ को भनेर त फोटो पनि रहेछ नि त, फोटो पनि रहेछ यहाँनिर छ, यिनीहरूको रहेछ। भयो दामी। जस यिनीहरूले चाहिँ यिनीहरूको कन्ट्रीले चाहिँ के पप स्टारहरूलाई धेरै रेस्पेक्ट दिन्छ नि त, त्यही भएर पनि उनीहरूले पनि कन्ट्रिब्युट गरेको छ धेरै नै। उनीहरूले पनि कन्ट्रिब्युट गरेको अनुसार कन्ट्रीले पनि यिनीहरूको नाममा धेरै कुरा गर्दै हुन्छ नि त। जस बराबर लास्ट एउटा बिटिएसको बाँकी छ होला होइन, मैले अलिअलि बिटिएस चिन्छु, त्यो पनि म मेम्बर त चिन्दिनँ, त्यो पनि गीत ओभर फेमस त तिनीहरू, त्यही भएर चिन्छु। You know Max, यिनीहरू दुईजना रहेछ, यिनीहरूको सिम्बल हो म्याक्स, यसको एक्चुली मिकी माउस हेलो फोटो खिच्न त्यो बच्चा उनीहरू पनि फोटो खिच्दै हिँडिरहेको रहेछ। म बसेको थिएँ, मलाई पो कुर्दै बसिरहेको रहेछ। के पप स्टार यहाँ फोटो खिच्दै हिँडिरहेको छ सबैजना। के के स्टारहरूसँग रहेछ। यहाँ पनि रहेछ को को यिनीहरू चिन्नेले त चिन्छ, म त चिन्ने। मेरो लागि त के अरे त्यो मात्र हो, यो एक्सोको रहेछ यो चाहिँ। यो हामी के अरे यो केपप फलो नगर्ने अथवा के के गीतहरू केपप गीतहरू नसुन्नेहरूलाई चाहिँ काम रहेन छ। म त अरू केही अलिकति दामी के के हो पनि होला भनेर आएको। मेन चाहिँ मेन एट्र्याक्सन चाहिँ यही मात्र रहेछ होइन गाइजहरू। यो के अरे यो केपपहरूको सिम्बल टाइपको के हो यो, त्यही रहेछ मेन चाहिँ है गाइजहरू। अब कस्तो डम भएर होला होइन, यो केपप फ्यानहरूले चाहिँ कस्तो डम किन कहाँ होला भनेर होला होइन। जस ठाउँ चाहिँ रमाइलो रहेछ होइन, ठाउँहरू हेर्न आएको होइन म चाहिँ। जस त्यही हो गाइजहरू, कस्तो दामी ठाउँ हो। च्यानलको सोरुमहरू चाहिँ बडो दामी दामी ठाउँको त्यसको रहेछ च्यानल चाहिँ, ए के अरे सोरुमहरू रहेछ। दामी देख्छु पार्किङमा चाहिँ यो गाडीहरू क्लास तोरी देख्छु, तर यो बाहिर रोडमा चाहिँ कस्तो दामी देख्छु। झिवागन रिच एरिया रहेछ नि त गाइज, रिच एरिया। म त बिटिएस देखिनँ त गाइजहरू, छुट्यो क्या ले, मैले बिटिएसै देखिनँ गाइजहरू। अब छोड्दो, मैले यसै चिन्दिनँ, उसै चिन्दिनँ। ए, अगाडि रहेछ। म त BTS छुट्यो होला अन्त। ओए कार्टर। तर कस्तो सबै सोरुम सोरुम मात्र चाहिँ दामी दामी, तर दामी रहेछ यो एरिया त माका। त्यो पनि के स्टार रोड लेखिरहेको छ। दामी ओभर महँगो महँगो। यो साइडमा पनि सेन्ट लरेनहरूको कस्तो महँगो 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 ब्रान्डको लगाइजहरू। लास्टमा BTS है, मैले चाहिँ अलिअलि चिनेँ यो नाम, BTS मेम्बरहरू तल छ। त्यो गाइसहरू ल लास्ट एउटा BTS को गाडी गाइसहरू है, बडो दामी भइरहेछ, डुलिरहेको छु। यो एरिया चाहिँ दामी रहेछ, रमाइलो चाहिँ रहेछ होइन, रमाइलो भन्दामा दामी लग्जरी लग्जरी टाइपको कुराहरू चाहिँ देख्नु पाइरहेको छ। मर्सिडिज, मलाई त मर्सिडिज चाहिँ मेरो ड्रिम कारै हो होइन, किन्नु सके त दामी हुन्थ्यो। तर कोरियामै बसिराख्यो अथवा विदेशमै बस्यो भने चाहिँ चढ्नु सकिन्छ, तर नेपालमा चढ्नु त सकिँदैन नेपालमा चाहिँ, किनकि यहाँ त चढ्नु सक्छ यता त, किनकि सेकेन्ड ह्यान्डहरू अलिक सस्तोमा पाइन्छ नि त, सेकेन्ड ह्यान्डहरू चाहिँ लिन सकिन्छ। क्या दामी टाइपको बिल्डिङ यार। पुरै गाई चाहिँ 10 मिनट लामो भिडियो भइसक्यो होइन, यो 10 मिनट त म जस्ताको त्यस्तै हालिदिन्छु। एक माथि कोलोनी पनि डुलेर आइदिनुपर्छ क्या, दामी छ त्यो ठाउँ, कस्तो दामी ठाउँ हो यिनीहरू त यार। यस्तो ठाउँमा बस्नु पाए भाइ आँखा मेरो त यस्तो ठाउँमा त मा करोड पर्छ होला महिनाकै यार, नेपाली करोडै नपरे पनि 20-25 लाख त पर्छ होला मन्थली एउटा त्यसको। सिराङ सेक्युरिटी यो एरियै दामी खालको एरिया रहेछ यार, मा कस्तो दामी। एकजना भाइ आएन, आएको भए दामी मजा हुन्थ्यो यार, दुईजना हिँड्ने भए त यहाँ भ्लग गर्नु पनि रमाइलो हुन्छ, यहाँ क्यामेरा समातिदिने मान्छे हुँदैन क्या। यो के हो यहाँ रहेछ क्यामेरा, फोटो खिच्दा पनि दामी आउँछ यो एरियामा। यहाँ लामो रोड, ठाउँै दामी रहेछ यार यो त। यतातिर त मान्छे त्यति बस्दैन होला, किनकि यहाँ सबै सोरुम मात्र छ होइन। अहिलेको त्यो म छ बस्छ त नि, अहिले त्यहाँ म गएको ठाउँ सुरु उता गएको त्यहाँ चाहिँ अपार्टमेन्टहरू थियो नि त, त्यता चाहिँ लास्टै मान्छेहरू बसिरहेको थियो, बस्ने ठाउँ जस्तो थियो, को एउटा बस्ती थियो नि त त्यो, त्यहाँ मान्छे बस्ने, त्यता चाहिँ उतै त्यो फ्ल्याट सिस्टम होला, त्यो फ्ल्याटहरू लिएर बस्ने। अनि यता चाहिँ सपिङ गर्ने होला उनीहरूको लागि, उनीहरूकै लागि मात्र हो। ए बाहिरले त के, हामी जस्तोले त के किन्नु सक्थ्यो र यस्तो ठाउँमा। कस्तो एउटा यो पुरै रोड यार, आम्मामा कस्तो दामी एरिया रहेछ। के स्टार रोड BIXX रह्यो त गाइजहरू। भने अनुसार रोड चाहिँ ओभरै दामी रहेछ हौ। के star road Boots and Home. Mercedes, यो मर्सिडिज चाहिँ मेरो ओभर, मलाई त्यो अहिलेको AMGहरू चाहिँ ओभर दामी लाग्छ यार। तिनीहरू त यार लाइफमा एकचोटि पनि चढ्नु पायो भने दामी हुन्थ्यो। चढ्नु त होइन, चढ्नुको होइन, ड्राइभ गर्नु, भाडामा लिएर भए पनि ड्राइभ गर्छु म पछि। इन्फिनेटको रहेछ गाङ्नाम केटी लेडिजहरूको टाढा। पिलाटिसु BMW bike, यो बाइक त धेरै महँगो दिन्छ, यो त आउँछ, किन्नु सकिन्छ यो चाहिँ। सेकेन्ड ह्यान्ड चाहिँ, फर्स्ट ह्यान्ड त महँगै लिन्छ होला, सेकेन्ड ह्यान्ड चाहिँ अस्ति मैले हेर्दामा कति 7-8 लाखसम्ममा दिइरहेको जस्तो लागेको थियो। ब्लक बी यहाँ चाहिँ एउटा बाइक चाहिँ किन्नु मन छ, रहर छ है। अब चाहिँ म भयो भने किन्छु होला। प्राडाको सोरुम रहेछ यहाँ, यता चाहिँ अलिकति छ। यो मर्सिडिज रेड कलरमा त लास्ट तोरी देख्छ यार, तर ए BMW रहेछ, रेडमा चाहिँ त्यति राम्रो देख्दैन यार। गाडीहरू पहिला चाहिँ ओभर रेड कलरमा ओभर फ्ल्यासी दामी जस्तो लाग्थ्यो, तर अहिले चाहिँ कस्तो कस्तो लाग्छ। म ब्ल्याक अरू अरू कलरमै दामी लाग्छ, डार्क ब्लू कलरमा कस्तो दामी लाग्छ यार। माका मर्सिडिज त्यो डार्क ब्लू कलर कस्तो दामी देख्छ।
म्याट ब्ल्याक कलरको त्यो मर्सिडिज यस्तो आमामा आइस दामी रहेछ ठाउँ चाहिँ गाइजहरू है। अब यही हो, अब दामी पाराले डुलिहालियो, के स्टार रोड पनि देखिहालियो है गाइजहरू। अब चाहिँ के गर्ने भनेदेखि अब चाहिँ अरू ठाउँतिर जानु पऱ्यो। अनि गाइजहरू एउटा कुरा भन्ने बिर्सेँ, मैले डिटेन एप्लाई गरेको थिएँ, डिटेन आइसक्यो, भिजा ग्रान्टेड भइसक्यो, कार्ड पनि बढाइसक्यो, 6 महिनाको दिएको छ होइन। 6 महिनामा अब मैले यो भिजामा चाहिँ खास गरी मैले जबहरू एप्लाई गर्नुपर्ने हो क्या खास गरी। अब मैले एप्लाई पनि गरेको छैन, अनि प्लस एप्लाई पनि कम्पनीहरू खोजेर आफैले एप्लाई गर्नुपर्छ। तर त्यस्तो जब पाइ त हाल्दैन, किनकि मेरो फिल्डमा त्यस्तो धेरै जबहरू पाउँदैन क्या। यो बिबिए लिएको हो नि त हामीले, बिबिए पढ्दामा अब हाम्रो फिल्ड भनेको अब यो जे सब ब्याङ्किङ फिल्डहरू त्यस्तै त्यस्तैतिर नै पाउने हो हामीले खास गरी कामहरू। हामीले त्यति पाउँदैन नि त, किनकि हामी कोरियामा छौँ, अनि त्यति इङ्ग्लिस युजै हुँदैन नि त, अनि ल्याङ्ग्वेज चाहिँ अलिक प्राइमेरी हो, त्यसले गर्दा काम पनि पाउँदैन। अनि त्यस्तो त्यही भएर हामीले त्यस्तो एप्लाईहरू पनि गरेको छैन क्या। तर ट्राई चाहिँ गर्नुपर्ने हो हामीले, तर ट्राई पनि गरेको छैन, एप हुँदैन त भनेर पनि हामीले एप्लाई गर्दैन, एप्लाई गरेको छैन, लापरवाही गरिरहेछ। भए पाइहाल्थ्यो होइन, दामी कम्पनीमा एप्लाई चाहिँ गर्नुपर्ने थियो। अब हेरौँ, अब अलिअलि अब भर्खर त एक भिजा ग्रान्ट भएको 2 हप्ता जति पनि, 2 हप्ता चाहिँ भयो होला, भएको छैन, भएको छ, 1 हप्ता जति भयो ग्रान्ट भएको होइन। त्यही हो गगनचुम्बी भवन। त्यो गाइसहरू ब्याचलर सकेपछि यसरी भिजा चेन्ज गरेर 5-6 महिना काम गर्नु पाइयो। त्यो पनि लिगल्ली त काम होइन, इलिगल्ली टाइप के हो। अब लिगल्ली काम गर्नुलाई त अब एप्लाई नै गर्नुपर्छ। अब यो 6 महिना टाइम, यो डिटेन 6 महिना टाइम थपिदिएको चाहिँ के को लागि भनेदेखि अब जस जब खोज्ने अनि जब एप्लाई गर्ने, एप्लाई गरिसकेपछि भिजा अब जब पायो भने कम्पनीले E7 मा चेन्ज गरिदिनुपर्छ क्या त्यसपछि चाहिँ। अनि E7 मा चेन्ज गरिदियो भने चाहिँ अनि चाहिँ त्यो चाहिँ वर्किङ भिजा टाइपकै हो, E7 भयो भने चाहिँ राम्रो हो। कम्पनीले त्यो चाहिँ जुन कम्पनीमा काम गर्छ त्यही कम्पनीले चेन्ज गरिदिनुपर्छ। 240। ल गाइजहरू म चाहिँ डुल्दैछु अझै दामी ठाउँमा। ल गाइजहरू मैले त अहिलेको लागि चाहिँ यति रोकिदिन्छु है, 16 मिनटै भइसकेको छ, लास्ट लामो यत्रो 16 मिनट हिँड्छ कि म। यो 16 मिनटको मेरो भिडियो वान टेकमै हानिदिएको है म त गाइजहरू। अब अर्को ठाउँ जान्छु, अब चाहिँ अर्को ठाउँ पुगिसकेपछि कुरा गरौँ ल। यो ठाउँ चाहिँ ओभरै दामी रहेछ क्या, कस्तो चिटिक्क परेको। तर यो सहरहरू कस्तो डेभलप भन्नेलाई यस्तोलाई भनिन्छ नि त होइन गाइजहरू। जे होस् अब डेभलप भन्दामा बिल्डिङै बिल्डिङ भयो भने राम्रो देख्दैन नि त। हरियाली पनि यसरी मेन्टेन भयो भने त ओभर दामी देख्छ नि त यो रोडमा यो हरियाली। सरसफाइको त कुरै नगरौँ होइन, सरसफाइ त ओभर क्लियर हुन्छ। जस यिनीहरूले सहरलाई अलिक हरियाली चाहिँ अलिक बनाएकै छ क्या, ट्राई गरेको छ नि त जति सक्दो त्यति। यस्तो यहाँको वेदरहरू यस्तो नराम्रो हुन्छ कि अब यो सानै बिरुवा रोप्यो भने त यिनीहरू ठुलो हुनै पाउँदैन क्या, हिउँ परेर ओरेर मारिहाल्छ नि त। ठुलो ठुलो रुखै उखाल्दै रोप्दै गरेर गर्छ प्रायः यिनीहरूले। नर्सरीतिर ठुलो बनाउने, नर्सरीतिर यता ग्रिन हाउसमा ठुलो बनाएर रुखै च्याप च्याप रोपिदिन्छ क्या ठुलो ठुलै। यो नि त ठाउँ चाहिँ वा, यो त नेपालको जस्तो जस्तो देखिरहेको यो स्ट्रक्चर त पुरानो टाइपको। लास्ट लामो हुन लाग्छ यो भिडियो। के रहेछ यो चाहिँ? ल यहाँ रोडैमा पनि स्टल राखेर खाङनाम खाङगाङ सुल रे। ल गाइजहरू अब चाहिँ म फर्किनु पऱ्यो होइन। अनि त्यही हो गाइस, एउटा कुरा चाहिँ किन यो के स्टार रोड भनेर भनिन्छ भनेर यसो मैले हेरेको, सर्च गरेर हेरेको त होइन, यहाँ चाहिँ केपप एजेन्सीहरू क्या त्यो ओभरै धेरै छ अरे यो ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ धेरैवटा के स्टारहरू चाहिँ बर्न यो ठाउँबाट चाहिँ यो एरियामा एजेन्सी भएपछि यहीँबाट त हुने हो, निस्किने भयो नि त। अनि यो एरियाबाट निस्केको हुनाले यो रोडको पुरै नामै के स्टार रोड राख्दा रहेछ गाइजहरू। यो बल्ल सेन्स भयो नि त, किनकि म त त्यो डलहरू राख्दैन, त्यो डल हो कि के मूर्ति जस आएर त्यसलाई जस त्यो भालु टाइपको मूर्तिहरू थियो नि त, त्यसले त्यो राखेर हो कि भन्दा नि त्यो एरियामा एजेन्सीहरू चाहिँ के स्टार केपप एजेन्सीहरू चाहिँ धेरै छ रहेछ। त्यसले गर्दा त्यहाँ चाहिँ त्यो ठाउँबाट चाहिँ यो ठाउँबाट चाहिँ केपप स्टारहरू चाहिँ बेसी निस्केको हुनाले रहेछ के स्टार रोड, पुरै रोडको नामै के स्टार रोड राख्दो रहेछ। मेक सेन्स है गाइजहरू, बल्ल सेन्स अलिअलि गरेको, किनकि मैले अहिले हेरेको थिएन नि त, रिसर्च पनि गराएको थिएन। म त्यत्तिकै ट्याङ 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 आइरहेको थियो के अरे टिकटकतिर, अनि त्यही भएर घुम्न आइरहेको थिएँ, मलाई थाहा भएन गाइजहरू। त्यही रहेछ रिजन चाहिँ। म चाहिँ यता कफी सप खोजेको, कफी सप भेटिनँ होइन, यत्रो हिँड्छ कि ओभर। यो चाहिँ अलिकति अलिक अर्कै खालको ठाउँहरू छ नि त, दामी दामी लग्जरी ठाउँ छ जे होस्। अलिकति यो एरिया हेर्दा मलाई यो एरियामा अलिकति म्याच गरेन कि म यो रोडमा हिँडेको जस्तो टाइपको फिलको, यो एरियाको होइन यो आउटसाइडर हो भन्ने टाइपको फिल भइरहेको छ यहाँ चाहिँ होइन। त्यति धेरै पनि त। ल गाइजहरू ल, अब चाहिँ म कफी सप पुगेरै गर्नु पर्ला जस्तो, अथवा म दोङदेमुन जानै पर्ने छ मिटिङको लागि। डिफ्रेन्ट देख्न सकिन्छ है गाइजहरू, त्यहाँ हाम्रो नेपाली बस्ने एरिया, धेरै नेपाली बस्ने एरिया र यस्तो यहाँको कोरियन फेमस ठाउँ, ओभर दामी रिच रिच मान्छेहरू बस्ने ठाउँ फरक देख्न सकिन्छ। एकछिन म दोङदेमुन जान्छ थाहा भइहालिन्छ त्यहाँ कस्तो फरक छ हामी नेपाली बस्ने एरिया त्यतातिर भनेर। कोरियनहरू पनि बस्छ तर अलिकति गरिब गरिब कोरियन बसिरहेको देख्छु त्यो एरिया चाहिँ। हो तर यहाँ दामी छ ठाउँ। यहाँ कफी चाहिँ खाइदिनु पऱ्यो, अलिक फ्रेस हुन्छ नि त, एउटा कफी चाहिँ खाइदिनु पऱ्यो अनि निस्किनु पऱ्यो। टाउको दुख्यो भने हल्का। अब म बेलुका सुतेपछि त्यस्तै हो, म जहिले अचकल्टो हुन्छ, इन्डियामै आउनु पऱ्यो। आयो है त गाइजु, मैले कफी एक ब्रेड र यसमा चाहिँ के मिक्स गराइनु हुँदो रहेछ भने त्यहाँ अन्डा उलामा मात्र खाएको थिएँ। यो चाहिँ खेदान पाङ भन्छ होइन, यो चाहिँ अन्डा र ब्रेड, अन्डामाथि ए ब्रेडमाथि अन्डा हालेको दामी हुन्छ यसको। तर यहाँ चाहिँ मकै सकै पनि एक्स्ट्रा रहेछ, स्पेसल टाइपको रहेछ, दामी हुन्छ। म चाहिँ फिर्ता लिएर आउनु पऱ्यो होइन गाइजहरू, फिर्ता गर्दा म चाहिँ दोङदेमुनतिर जानुको लागि कोसिस गर्दैछु। अगाडि दामी बिल्डिङ बनाएर चाहिँ के हो खतरा खालको। बस लास्टै धेरै चेन्ज गर्नुपर्छ, ट्रेनै छैन यो एरियामा। ल गाइज चाहिँ म चाहिँ फाइनली दोङदेमुन आइपुगिसकेको थिएँ होइन, यहाँ मिटिङ हुन्छ भनेर आएको थिएँ, तर मिटिङ चाहिँ भएन होइन गाइजहरू। अब कतै निस्किनु पर्छ होला, अब दाइहरूसँग एकछिन भेटघाट भयो भने ठिकै छ, भेटघाट भएन म नि घरतिर लागिदिनु पऱ्यो है त गाइजहरू। ल त्यही हो। अब यहाँ दाइहरूसँग भेट भने ठिकै छ, भेट भएन भने घरतिर गइदिन्छु म, लागिदिनु पऱ्यो है गाइजहरू। हामी चाहिँ कहाँ हिँडिरहेको भनेको अहिले चाहिँ फायर वर्क फेस्टिभल हुँदैछ, त्यहीँ गइरहेको हो, तर ओभरै धेरै हिँड्नुपर्छ जस्तो लागिरहेको छ यहाँ। भिड हेर्नु है, ओभरै भिड छ। हाम्रो स्ट्रगल हेर्नु है यहाँ त्यहाँ पुग्नुको लागि। अब जीवन दाइ धेरै भिड चाहिँ लास्टै धेरै बढेर रहेछ है। अहिले चाहिँ फर्किने मान्छेहरू चाहिँ कोही कोही फर्किरहेको छ, लगभग इन्डियन पनि हुन आँट्यो होला। हामी ढिलो निस्क्यौँ आज घरबाट। दाइ कतिको के भइरहेछ, रमाइलो भइरहेछ?
एकदम मेरो चाहिँ फर्स्टचोटि हो, बबाल एकदम एक्साइटेड छु, जाउँ त्यहाँ होइन।
हजुर दाइ,
एकदम बबाल हुनेवाला छ है, फायर वर्क फेस्टिभल हेर्नेवाला छु र एकदम बबाल हुन्छ।
हजुर। भिडभाड चाहिँ ओभर धेरै भयो यहाँ। जीवन दाइ पनि हुन्छ हाम्रो। मान्छे आम्मामा गाइजहरू, मान्छेहरू हेर्नु है आम्मामा, लगभग इन्डियनमा आइपुग्यो हामी चाहिँ। छैन अब ढिलो आइपुग्यो। लु हामी चाहिँ एकैछिन विश्राम गर्दैछौँ। हाम्रो त हामी ल खायौँ। कस्तो रहेछ त आम्मामा, पड्कायो दामी नै। ओभरै दामी अनि रमाइलो भइरहेछ यहाँ अहिले चाहिँ, दामी भइरहेछ। हामी चाहिँ फायर वर्क फेस्टिभल चाहिँ हामी चाहिँ इन्जोय गरिरहेको छौँ गाइजहरू। हामी ओभरै दामी चलिरहेछ, दामी भइरहेछ आम्मामा।
आजलाई यति गरौँ होला, यहाँ चाहिँ भइरहेको छ है गाइजहरू। आजलाई यति गर्छु, see you the next vlog है गाइजहरू। पछाडि चाहिँ पड्किरहेको छ तर म चाहिँ घर जानु पऱ्यो नि त गाइजहरू।